नेपाल आदर्शका गतिविधिहरू। नेपाल आदर्श वालिङमा माघ महिनाको मासिक परीक्षा।
यो हो सबैको आवाज, हाम्राे आवाज।
आदरणीय श्रोताहरू नमस्कार। यो हो कार्यक्रम हाम्राे आवाज, साथमा छु म प्रेम काफ्ले। रेडियो आँधीखोला 105.4 मेगाहर्जबाट हरेक शुक्रबार साँझ 5:30 बजे प्रसारण गरिने कार्यक्रम हो हाम्राे आवाज। आजको श्रृङ्खलामा प्राविधिक कक्षबाट मलाई साथ दिनु हुने दाजु श्रवण कोइरालासँगै यहाँहरूलाई मेरो हार्दिक स्वागत छ। कार्यक्रम हाम्राे आवाज नेपाल आदर्श माध्यमिक विद्यालय तथा नेपाल आदर्श क्याम्पस वालिङको एक शैक्षिक कार्यक्रम हो। विद्यार्थीहरूको ज्ञान, सिप, क्षमता र प्रतिभा प्रस्फुटनसँगै नेतृत्व तथा व्यक्तित्व विकासका लागि निर्माण, सम्पादन गर्न तथा प्रसारण गरिन्छ कार्यक्रम हाम्राे आवाज। कार्यक्रम हाम्राे आवाज तीन चरणमा प्रसारण गरिन्छ। पहिलो चरणमा नेपाल आदर्शका गतिविधिहरू, दोस्रो चरणमा समसामयिक विषयवस्तुहरू र तेस्रो चरणमा प्रेरक प्रसङ्गहरू रहनेछन्। अब आजको कार्यक्रमको पहिलो चरणमा प्रवेश गर्न चाहन्छु। नेपाल आदर्शका गतिविधिहरू। नेपाल आदर्श वालिङमा माघ महिनाको मासिक परीक्षा। नेपाल आदर्श वालिङको तेस्रो त्रैमासिक परीक्षाको नतिजा प्रकाशन। अब केही समसामयिक विषयवस्तु। मुस्ताङ, हुम्ला र बाजुरामा वर्षासँगै भारी हिमपात। विमान दुर्घटनामा महाराष्ट्रका उपमुख्यमन्त्रीको निधन। नवौं वालिङ महोत्सव 2082 माघ 14बाट सुरु। निर्वाचित प्रतिनिधि सभा सदस्य अर्थात् संसदको खास काम के हो? जनताले चुनेका सांसद मार्फत जनताको आवाज, समस्या र माग संसदमा उठाउने। अब यार्सागुम्बा सम्बन्धी छोटो जानकारी। माटोमाथि वनस्पति माटोमुनिको प्राणीको टाउकोबाट पलाएको हुन्छ र यसको रङ कालो हुन्छ। सङ्खुवासभा, दार्चुला, बझाङ, बाजुरा, जुम्ला, हुम्ला, मुगु, डोल्पा र मनाङ जिल्लामा पाइन्छ। केही गरौँ सुरुमा होइन र भगवतीको मन्दिर छ भनेको, एक दिन दर्शन गर्न लैजा न बाबु। भयो बाबु, मलाई पुग्यो, अब मलाई कहीँ घुम्नु छैन। म त अब वृद्धाश्रम जाँदैछु। अब सबैका लागि उपयोगी केही आपतकालीन सम्पर्क नम्बरहरू। नेपाल प्रहरी सेवा 100, दमकल सेवा 101, एम्बुलेन्स सेवा 102, ट्राफिक प्रहरी 103। अब छुटिनुभन्दा अगाडि शिक्षा सम्बन्धी केही भनाइहरू साभार गर्न चाहन्छु। शिक्षा भनेको जीवनको तयारी मात्र होइन, शिक्षा नै जीवन हो। जोन डिवी। एक किताब, एक कलम, एक बच्चा र एक शिक्षकले संसार बदल्न सक्छ। मलाला युसुफजाई। अन्त्यमा केही दैनिक जीवनका लागि महत्त्वपूर्ण परामर्शहरू। बिहान साँझ हल्का व्यायाम गर्नुहोस्। खाना र खाजा समयमा खानुहोस्। मन तातो पानी पिउने गर्नुहोस्। औषधि समयमा लिनुहोस्। कतै घर बाहिर जाँदा झ्याल ढोका बन्द गर्नुहोस्। हस् त श्रोताहरू, कार्यक्रम हाम्राे आवाज आजलाई यति नै। फेरि अर्को श्रृङ्खला लिएर अर्को हप्ताको शुक्रबार यहाँहरूसँग भेट हुने बाचा गर्दै प्रविधि कक्षबाट मलाई साथ दिनुहुने दाजु श्रवणसँगै म प्रेम पनि बिदा हुने अनुमति चाहन्छु। सुन्दै गर्नुहोला हाम्राे आवाज, रेडियो आँधीखोला। नमस्कार।